शिक्षा ऐन संसदबाट पारित हुनुपर्ने भन्दै शिक्षकहरू लामो समयदेखि सडक आन्दोलनमा छन्। चैत 20 गतेदेखि सडक आन्दोलन जारी राखेका शिक्षकहरू निरन्तर त्यस दिन यता आन्दोलनमा छन्। हुन त सरकारसँग शिक्षकहरूको वार्ता पनि चलिरहेको छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूले राखेका सबै माग अहिले नै तत्काल सम्बोधन गर्न नसकिने, तर सडक आन्दोलन पनि आवश्यक नरहेको भनेर बताइसकेका छन्। यद्यपि शिक्षकहरू यस पटक भने शिक्षा ऐन आफ्नो खल्तीमा नलिकन विद्यालय नफर्कने अडानमा देखिन्छन्।
मेरो नाम भीमबहादुर थापा, म बाँकेबाट खजुरा।
जस्तै चैत 20 गतेदेखि चाहिँ यहाँहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ होइन, यहाँहरूको सरकारसँग पनि वार्ता चलिरहेको छ। प्रधानमन्त्रीले हिजो अस्ति भर्खरै मात्रै पनि तपाईँहरूको आन्दोलन चाहिँ सडकमा आवश्यक छैन, तर तपाईँहरूले जुन माग राख्नु भएको छ त्यो सबै पुरा गर्न सकिँदैन अहिले भनेर भन्नुभएको छ। हुन त मन्त्री र मन्त्री परिषदले चाहिँ कति लचक हुन सक्छ भनेर पनि हिजो वार्ता भइसकेको छ, तर पनि तपाईँहरू अझै निरन्तर आन्दोलनमा हुनुहुन्छ। यो आन्दोलन चाहिँ कहिलेसम्म जारी रहन्छ? यहाँहरूले अब आश्वासन पाउनु भएको छ, अब कार्यान्वयन नभएको भन्ने एउटा कुरा त छँदैछ। यो आन्दोलन चाहिँ कति निरन्तर चल्छ अब?
यो आन्दोलन जबसम्म शिक्षा ऐन जारी हुँदैन तबसम्म यो आन्दोलन चलिरहन्छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीले जे भन्नुभएको छ त्यो उहाँले आफ्नो ठाउँबाट भन्नुभयो, तर अहिलेसम्म खै त शिक्षा ऐन आएको? आउनु पर्यो नि त। शिक्षकहरू 11औँ दिन भइसक्यो आजसम्म सडकमा आन्दोलित भएको, खै शिक्षा ऐन आएको? आउनु पर्यो, विद्यालय जान हामी तयार छौँ नि।
जस्तो अब अहिले हिउँदे अधिवेशन अन्त्य भइसकेको छ, बजेट अधिवेशनको तयारी चलिरहेको छ होइन सरकारले। अब यो संसदै नभएको बेलामा चाहिँ शिक्षा ऐन कसरी जारी गर्ने भन्ने पनि एउटा प्रश्न छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
शिक्षा ऐन ल्याउनको लागि चाहिँ अधिवेशन आवश्यक पर्छ, यो हामीलाई पनि थाहा छ। अब बजेट अधिवेशन आउँदैछ नजिकै, त्यसमा सम्माननीय प्रधानमन्त्रीले छिटो आह्वान गरिदिनु पर्यो बजेट अधिवेशन। र साथसाथै वार्ता पनि भइरहेको छ यो क्रममा। जुन वार्ताको क्रममा मन्त्री परिषदले गर्न सकिने जुन हाम्रो महासङ्घले 24 बुँदे मागपत्र दिएको छ, त्यो आधारमा कति हाम्रो मन्त्री परिषदले गर्न सकिन्छ, कति ऐनमा राख्न सकिन्छ र कति संसदबाट पास गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल गरेर वार्ताबाट समस्या समाधान होस् भन्ने हामी चाहन्छौँ। छिटोभन्दा छिटो वार्ता होस् र यसलाई सेफ ल्यान्डिङ गरियोस् भन्ने हाम्रो अनुरोध छ।
जस्तै अब अहिले यहाँहरूले शिक्षा ऐन जारी गर्नुपर्छ भनेर मुख्य माग अघि सार्नु भएको छ, त्यसमा नि विशेष गरेर यहाँहरू शिक्षकहरूको चाहिँ सेवा सुविधाको कुरा, तलब वृद्धिका कुराहरू लिएर छ। प्रधानमन्त्रीले त्यसमा पनि तलब वृद्धि गर्न सकिँदैन, राज्यले कति आर्थिक भार थेक्न सक्छ त्यसलाई पनि मध्यनजर गरिदिनु होला भनेर यहाँले अनुरोध गर्नुभएको छ, त्यसमा चाहिँ यहाँहरू के भन्नुहुन्छ?
यो तलब वृद्धि भनेको हामीले जुन राष्ट्रसेवकहरूले पाएका छन् त्यही तलब हो। हाम्रो जुन शिक्षकहरूको लाइसेन्स हुन्छ, प्राविधिक ग्रेड हुन्छ, त्यो प्राविधिक ग्रेड जोडिदेऊ भन्ने कुरा हो। यसमा खासै डिफ्रेन्स ल्याउँदैन। निजामती राष्ट्रसेवकहरूको 10 ग्रेड छ भने शिक्षकहरू 6 ग्रेडमा रोकिएको छ, कसैको 8 ग्रेडमा रोकिएको छ। यी कुराहरूलाई चाहिँ हामी समान गर्नुहोस् भन्ने कुरा हो। हाम्रो छुट्टै तलब बढाइदिनुहोस् भन्ने कुरा होइन। राज्यले जुन राष्ट्रसेवकलाई दिएको छ त्यही समान गर्नुहोस्, शिक्षकलाई पनि समान गर्नुहोस् भन्ने हाम्रो अनुरोध हो।
राज रेग्मी, स्याङ्जा जिल्ला, पुतली बजार नगरपालिका, त्रिभुवन आदर्श मावि, स्याङ्जा।
जस्तै 2080 सालमा पनि यहाँहरू आन्दोलित हुनुहुन्थ्यो होइन, लामो समयसम्म यहाँहरूले सडक तताउनु भयो। यो 2081 चैतमा पनि यहाँहरू सडकमा हुनुहुन्छ। जस्तै अहिलेको पछिल्लो परिस्थितिमा चाहिँ एससीको चाहिँ पेपर चेक गर्नुपर्ने अवस्थामा यहाँहरू आन्दोलनमा आउनु भएको छ। आज भर्खरै मात्रै परीक्षा बोर्डले चाहिँ तपाईँहरूलाई एससीको पेपर चेक गर्नको लागि अलिक सहज वातावरण बनाइदिनु भनेर भन्नुभएको छ। यसमा चाहिँ शिक्षकहरू कतिको राजी हुनुहुन्छ, तयार हुन्छ कि हुनुहुँदैन?
हामी ऐन दिने बित्तिकै तयार छौँ। हामी ऐन लिन भनेर आएको हो। हामी एन लिएर मात्रै फर्कन्छौँ भनेर हामी आन्दोलन जारी गरेका छौँ। 80 सालमै हाम्रा धेरै सम्झौताहरू भइसकेका छन्। ती सम्झौताहरू 80 अहिलेसम्म पनि कार्यान्वयन गर्न नसक्ने अब निकम्बा सरकार भन्छु मैले त, निकम्बा सरकार। त्यसकारण हामीले यो ऐन लिएर मात्रै जान्छौँ भनेका छौँ। ऐन आज दियोस्, हामी भोलिबाट कापी जाँच्न तयार छौँ।
जस्तो अहिलेको परिस्थितिमा यहाँहरू सडकमा आन्दोलित भइरहँदाखेरि चाहिँ अब नयाँ शैक्षिक सत्र सुरु हुनु पनि बेला छ। अब निजी विद्यालयहरूले धमाधम एडमिसनको कुराहरू र त्यसै गरी प्रचार प्रसार सुरु गरिसकेका छन्। अब सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरू तपाईँहरू यसरी सडकमा आउँदाखेरि अब यहाँहरूले गुणस्तर वृद्धि गर्नु पर्यो पनि भनिरहनु भएको छ होइन, अब यसरी त कसरी गुणस्तर वृद्धि हुन्छ ल भन्नुहोस् त?
हामीले अभिभावक विद्यार्थी समन्वय गरिसकेका छौँ। अभिभावकलाई बोलाएर विद्यार्थी समक्ष हाम्रा मागहरू यस्ता छन्, हामी काठमाडौँ जाँदैछौँ, हामीले ऐन चाहिएको छ, विद्यार्थीहरूका लागि पनि हो, अभिभावकका लागि पनि हो, शिक्षकका लागि पनि हो भनेर हामीले विद्यार्थी, शिक्षक, अभिभावक सबैलाई कोअर्डिनेसन गरेर मात्रै हामी आन्दोलनमा होमिएका छौँ। त्यसकारण उहाँहरूलाई एकदम बुझ्नु भएको छ, राजी हुनुहुन्छ, तपाईँहरूको माग पुरा गर्नुपर्छ भनेर नेवी सङ्घ, अखिल क्रान्तिकारी सबैले हामीलाई एकबद्धता जनाइसक्नु भएको छ।
उहाँहरू यहाँहरूको आन्दोलनमा चाहिँ राजी हुनुहुन्छ?
जस्तै सडकमा तपाईँहरू आउँदै गर्दाखेरि चाहिँ यो राजनीति, शिक्षकहरूले राजनीति कतिको गर्ने कति नगर्ने भन्ने खालको एउटा आम प्रश्न पनि छ। जस्तै अब यहाँले आफ्नो स्कुलमा पढाइरहँदाखेरि जस्तै अहिले यहाँले भन्नुभयो अभिभावकहरू राजी हुनुहुन्छ, विद्यालयको गुणस्तरको लागि यहाँहरू आउनुभएको होइन, तर अहिले पछिल्लो समय जसरी प्रधानमन्त्री लगायत विपक्षी दलको नेताहरूबाट अभिव्यक्ति आइरहेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
उहाँहरूले शिक्षकलाई अलिकति हेपा प्रवृत्ति राख्नु भएको छ, त्यसमा हामी एकदमै दुखी छौँ। अब एउटा शिक्षक भइसकेपछि, नेपाली नागरिक भइसकेपछि एउटामा भोट हाल्नको लागि अधिकार हुने, आफ्नो इच्छा जाग्ने कुरा छुट्टै हो। हामी राजनैतिक दलका झोलेहरू हामी होइनौँ र हामी कुनै राजनीतिक दलमा लाग्ने पनि हामी होइन र उनीहरूको झोले बनेर हिँड्ने पनि हामी होइन र एउटा इच्छा अनुसार आफ्नो भोट मताधिकार मात्रै दिने हो। त्यसकारण हामी त्यसरी राजनीतिक दलका पछि लागेर हिँड्ने पनि होइन।
हुन्छ, यहाँ धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी शिक्षक आन्दोलनमा रहेका छौँ र हामी शिक्षकसँग कुराकानी गरिरहेका छौँ। यहाँ यसपटक चाहिँ यहाँ उहाँहरूले शिक्षा ऐन नलिकन, आफ्नो खल्तीमा नलिकन नजाने भन्ने अडान राख्नुभएको छ। यद्यपि सरकारसँग उहाँहरूको वार्ता पनि चलिरहेको छ। हामी शिक्षकहरूसँग कुराकानीलाई थप जोड्छौँ। यहाँ नमस्ते, यहाँलाई स्वागत छ न्यूज 24। यहाँको नाम र कुन स्कुलबाट?
नमस्ते, म गङ्गादत्त जैसी, धर्मोदय माध्यमिक विद्यालय ताजाकोट हुम्लाबाट।
जस्तै यहाँहरूले आन्दोलन गर्नुभएको आज 11 दिन भयो, चैत 20 गतेदेखि यहाँहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ। त्यसभन्दा अगाडि यहाँहरूले विभिन्न पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउनेदेखि लिएर धरना पनि यहाँहरू दिनुभयो। त्यस पछाडिको रेस्पोन्स चाहिँ कस्तो भयो र यो सडक आन्दोलन चाहिँ 11 दिनसम्म आइपुग्दा राजनीतिक दलहरूको समर्थन अथवा उहाँहरूले यहाँलाई चाहिँ के भन्नुभएको छ?
अब विभिन्न दलका नेताहरू, पछिल्लो पुस्ताका नेताहरू त यो हाम्रो आन्दोलनमा ऐक्यबद्धता जनाउनको लागि आइरहनु भएको नै छ। अब प्रतिपक्षी दलहरूले चाहिँ यो हाम्रो आन्दोलनप्रति ऐक्यबद्धता जनाउनु भएको छ, तर अब सरकारले विशेष गरी हाम्रा यो माग मुद्दाहरूलाई सम्बोधन गर्न अटेर गरिरहेकै अवस्था देख्छु म।
जस्तै यहाँ हुम्लाबाट भन्नुभयो होइन, जस्तै हुम्लामा चाहिँ सामुदायिक विद्यालयको अवस्था कस्तो छ अनि यहाँ शिक्षकहरूलाई हेरिने व्यवहार र यहाँहरूको चाहिँ कस्तो छ, त्यहाँको अवस्था चाहिँ कस्तो छ, समग्र विद्यालयको अवस्था चाहिँ कस्तो छ?
अब विद्यालयको अवस्था भन्ने हो भने त सुगम र दुर्गममा त फरक हुने नै भयो। अब शिक्षकको अवस्था हेर्ने हो भने शिक्षक त काठमाडौँको शिक्षक पनि सामुदायिक विद्यालयको उही हो, हामी चाहिँ हुम्ला डोल्पा जहाँ भए पनि सबैको अवस्था चाहिँ एउटै हो।
जस्तै पूर्वाधारको हिसाबले चाहिँ कति मजबुत छ विद्यालय भन्न खोजेको?
अब पूर्वाधारको हिसाबले हेर्ने हो भने त यहाँका विद्यालय र हाम्रो दुर्गमको विद्यालय तुलना गर्न मिल्दैन। हाम्रा छाप्रामुनि बसेर विद्यार्थीहरू अध्ययन गरिरहेछन्। अब यहाँ त प्राविधिक हिसाबले पनि सुविधा सम्पन्न विद्यालयहरू छन्, त्यो हिसाबले तुलना गर्न त आकाश पाताल नै जस्तो छ।
जस्तै अब यहाँहरूले विशेष गरेर जति पनि मागहरू राख्नु भएको छ त्यसमा अहिले चर्चामा चाहिँ सेवा सुविधा तलब वृद्धिकै कुरा छ। जस्तै अहिले आम टिप्पणी के पनि हुन्छ भन्दाखेरि निजी विद्यालयमा 6-7 हजारमा पनि काम गर्ने शिक्षकहरू हुनुहुन्छ र तपाईँहरूको चाहिँ पारिश्रमिक त्यो हिसाबले ठुलो अलि धेरै नै छ, कहाँ त्यसमाथि पनि कहाँ कम्पेरिजन गरेको भन्ने कुरा पनि छ नि एउटा।
अब यसमा विद्यालयको सङ्ख्या अत्याधिक धेरै छ सामुदायिकमा हेर्ने हो भने, अनि शिक्षकको सङ्ख्या अत्याधिक कम छ। त्यसरी विद्यार्थी शिक्षक अनुपात चाहिँ मिलिरहेको अवस्था छैन। केही केही सम्पन्न विद्यालयहरूमा त शिक्षकहरूको सङ्ख्या पुगेको पनि होला, तर ग्रामीण क्षेत्रका दूरदराजका विद्यालयहरूमा शिक्षक सङ्ख्या अपुग छ। विशेष गरी अङ्ग्रेजी, गणित, विज्ञान विषयका शिक्षकहरू 8 पटक विज्ञापन गर्दा पनि नपाइरहेको अवस्था छ। अब यसबाट हामी भन्न सक्छौँ कि हामी सहजै अनुमान गर्न सक्छौँ कि शिक्षकको मात्रै यो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार नहुनुमा अथवा अलिकति कमजोर देखिनुमा शिक्षकको मात्रै दोष होइन कि यो राज्य प्रणालीको नै दोष मान्छु मैले।
जस्तो अब यसपटक चाहिँ यहाँहरू शिक्षा ऐन नलिकन नजाने भनेर यहाँले अडान गर्नुभएको छ। अहिलेको परिस्थितिमा तत्कालै त्यो सम्भव देखिँदैन। जस्तो यो आन्दोलन चाहिँ कति समयसम्म जान्छ, तपाईँहरू कति समय सडक बस्नुहुन्छ?
अब हामीले भनेको त यो ऐन नआउन्जेलसम्म हामी सडकमा नै बस्छौँ भनेका छौँ, तर सरकारले तत्काल मन्त्री परिषदबाट गर्न सकिने निर्णयहरू तुरुन्तै मन्त्री परिषदबाट निर्णय गराएर अब पछि केही कुराहरू संविधान संशोधन नै गर्नुपर्ने विषयवस्तुहरू पनि छन्, ती संविधान संशोधन गर्नुपर्ने विषयवस्तु पछि गर्ने गरेर अहिले सरकारले मन्त्री परिषदबाट निर्णय गराउँदा र एउटा डेडलाइन तोकेर अब आउँदो संसद अधिवेशनबाट, बर्खे अधिवेशनबाट एउटा डेडलाइन तोकेर यो विधेयक पास गर्ने शर्तमा चाहिँ हामी सडक छोड्न तयार छौँ।
यहाँलाई धन्यवाद। यहाँ म्याम पनि हुनुहुन्छ, म्यामसँग कुराकानी गर्न चाहे। नमस्ते, यहाँलाई न्यूज 24मा स्वागत छ। कुन स्कुलबाट?
म बाँकेबाट सम्झना केसी,
जस्तै यहाँले कुन सब्जेक्ट पढाउनुहुन्छ?
म सोसल टिचर।
जस्तै अब यहाँहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ। चैत 20 गतेदेखि हामीले गत वर्ष 2080 सालको आन्दोलन पनि देख्यौँ, 81 सालसम्म आइपुग्दा पनि यहाँलेसँग जुन सम्झौता भएको थियो त्यो कार्यान्वयन हुन सकिरहेको छैन। त्यो कार्यान्वयन नहुनुको पछाडिका कारण चाहिँ यहाँ के देख्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। यो न्यूज 24बाट आज बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। यसमा मैले के भने नयाँ संविधान देशमा आइसकेपछि 7वटा संविधान लागू भइसके र हाम्रो देशमा नयाँ संविधान आइसकेपछि अझै विभिन्न किसिमका ऐनहरू लागू भए, तर शिक्षा ऐन हाम्रो लागू हुन नसक्दाखेरि यो हाम्रो के भयो भने विडम्बनाको विषय भयो। त्यो कारणले गर्दा विभिन्न किसिमका शिक्षा भनेको देशको मेरुदण्ड, शिक्षा नै अगाडि बढ्यो भने सम्पूर्ण क्षेत्रहरूमा अगाडि बढ्न सक्ने भएको कारणले गर्दा शिक्षा ऐन नआउनु भनेको दुर्भाग्यको कुरा हो। यो समग्र राज्यले नै आफै स्वतः ल्याउनु पर्ने कुरामा हामीहरू शिक्षकहरू नै यो सडकमा आउनुपर्ने परिस्थिति अहिले सिर्जना भयो, यो दुःखको कुरा हो। र जसरी पनि शिक्षा ऐन ल्याउनुपर्छ भनेर हजारौँ शिक्षकहरू हामी अहिले विभिन्न जिल्लाहरूबाट यहाँ आइपुगेका छौँ।
जस्तै अब अहिले यहाँहरूको वार्ता, हिजोको वार्ताले चाहिँ अब मन्त्री अथवा मन्त्री परिषदले चाहिँ कतिसम्म गर्न सक्ने त्यो ऐनमा को लागि र यहाँहरूको सहजताको लागि भन्ने एउटा सहमति भएको छ शिक्षकहरू बिच होइन। जस्तै त्यो सहमति पछाडि चाहिँ यहाँहरूको आन्दोलन आज पनि निरन्तर छ। जस्तै एउटा मिटिङ पोइन्ट चाहिँ सरकार र शिक्षकहरूको एउटा मिटिङ पोइन्ट चाहिँ के हुनसक्छ?
यो हामीले धेरै पटक आन्दोलन गर्नुपर्ने होइन, पटक पटक वार्ता गर्ने, त्यसपछि आन्दोलन गर्ने, हाम्रो काम चाहिँ कार्यान्वयन चाहिँ नहुने। त्यो कारणले गर्दा अलिकति हाम्रो साथीहरूलाई पनि के अविश्वास भयो भने वार्तामा चाहिँ टुङ्गिने, एक्सनमा चाहिँ नआउने भएको कारणले गर्दा वार्ता लाभदायी हुनुपर्छ, फलदायी हुनुपर्छ भन्ने हाम्रो माग हो। नेपाल सरकारको तर्फबाट केही प्रयासहरू भएका छन्। हाम्रो शिक्षा मन्त्रीले पनि वार्तामा बोलाउनु भएको छ। आज पनि शिक्षक साथीहरू वार्तामा जानुभएको छ। आशा गरौँ केही सकारात्मक परिणाम आओस्।
जस्तै अब यहाँहरूको आन्दोलन यति लामो समयसम्म निरन्तर चलिरहँदाखेरि चाहिँ केही परिस्थिति चाहिँ एकदमै प्रहरीसँग धकेला धकेलको स्थितिसम्म पनि आइपुगेको छ। अब यहाँहरूले सडकै कब्जा गर्ने हिसाबले जुन आन्दोलन गरिरहनु भएको छ, यसले चाहिँ एउटा के सन्देश जान्छ विद्यार्थीहरूमा र अभिभावकहरूमा चाहिँ?
होइन, आन्दोलन रहर होइन, बाध्यता हो होइन। विभिन्न किसिमका जुनसुकै आन्दोलनहरू पनि बाध्यता नै हो र आन्दोलनबाट निकास चाहिँ आउनुपर्छ। यो हाम्रो पनि रहरको कुरा होइन। परिस्थितिले गर्दा अहिले हामीले यो परिवेशमा आइपुग्यौँ र छिटोभन्दा छिटो नेपाल सरकारले हामीलाई यो आन्दोलनको एरियाबाट हामीलाई घर जाने वातावरण तयार गरोस् र शिक्षा ऐन छिटै जारी गरोस् भन्ने हाम्रो चाहना।
जस्तै शिक्षा ऐन जारी गर्ने त एउटा छँदैछ, यहाँले भन्नुभयो सरकारसँग वार्ता चलिरहेछ। एउटा चाहिँ एउटा मिटिङ पोइन्टमा जस्तै सरकारले एउटा ल हामी यतिसम्म गरिदिन्छौँ, यो कार्यान्वयन हुन्छ भनेर पठाउँदाखेरि तपाईँहरू जान तयार हो कि ऐन नै हुनुपर्छ भन्ने यहाँहरूको माग रहन्छ?
होइन, हामीले पटक पटक यस्तै वार्ताहरू हुने र कार्यान्वयन नहुने भएको कारणले गर्दा अलिकति अविश्वास चाहिँ हाम्रो छ होइन। तैपनि अब अहिले हाम्रो यो बजेट अधिवेशन आउँदै गर्दा यसमै नै हाम्रो शिक्षा ऐनलाई चाहिँ केही समेटिकन अगाडि लिन्छ कि भन्ने हामीले आशा गरेका छौँ र त्यो हुनु पनि पर्छ।
जस्तै सामुदायिक विद्यालयमा यहाँहरू रहिरहँदाखेरि चाहिँ जस्तै तपाईँहरू गइसके पछाडि होइन, जस्तै कति हामीले शिक्षाको लागि यति गुणस्तरीयको लागि काम गऱ्यौँ, अब भौतिकको लागि हामीले यति काम गऱ्यौँ, अभिभावकको एक्सपेक्टेसन यसरी पुरा गऱ्यौँ, तर सरकारले हामीलाई हेरेन भन्ने चाहिँ यहाँहरूको के छ?
शिक्षा क्षेत्रलाई सुधार्नको लागि एउटा पाटो हाम्रो पनि हो, शिक्षक पनि हामी हो र विशेष गरी यो राज्यको नीति नै क्लियर हुनुपर्छ। हाम्रो यो अहिले विभिन्न किसिमका हाम्रो प्रधानमन्त्रीज्यूले पनि हामीमाथि क्वेसन उठाउनु भएको छ होइन, रिजल्टको कुरा गर्नुभएको छ। हाम्रो नीतिगत रूपमा हामी कतै चुकेका छौँ कि होइन, त्यो 28 सालको शिक्षा ऐनले अहिलेसम्म हामीले टेकेर काम गर्दै गर्दा संविधानलाई हामीले समेट्न नसक्दाखेरि संवैधानिक कुराहरू, हाम्रो 72 सालको नयाँ संविधानका कुराहरू थुप्रै कुराहरू छन्, हामीले हाम्रो ऐनमा आएको छैन। नीतिगत कुरा नै कमजोरी हुँदाखेरि उपलब्धिहरू चाहिँ काहीँ न काहीँ चुकेको हुनसक्छ। त्यो कारणले गर्दा पहिला ऐन आओस् होइन, ऐनमा टेकिसकेपछि हामीले विद्यार्थीको लागि, हाम्रो लागि, बालबालिकाको लागि होइन, त्यसपछि सिङ्गो सोसाइटीको लागि नै हामीले नयाँ तरिकाले रूपान्तरण गर्न चाहेको। यो हाम्रो शिक्षकको मात्रै नभएर देशलाई नै अगाडि बढाउनको निमित्त हामी अगाडि बढेको कारणले गर्दा ऐन चाहिन्छ भन्नेमा हामी अडिग छौँ।
हजुरको नाम,
म जयरुद्र ढकाल, हुम्लाबाट हो। म मदनदेव मावि, म ताजाकोट गाउँपालिकामा कार्यरत छु।
कुन कुन सब्जेक्ट पढाउनुहुन्छ यहाँले?
म अङ्ग्रेजी पढाउँछु। हजुर।
जस्तै अब अहिले यहाँहरू आन्दोलनमा आइरहँदाखेरि विभिन्न खालका टिका टिप्पणी पनि भइरहेका छन् होइन। जस्तै अहिलेको विशेष अहिलेको समयमा मेन कन्सर्न भनेको चाहिँ जस्तै अहिले विद्यार्थीहरूको सामुदायिक विद्यालयमा जति पढ्नुहुन्छ उहाँहरूको चाहिँ एससीको रिजल्टलाई लिएर पनि विभिन्न कोणबाट चाहिँ विश्लेषण व्याख्या भइरहेछ। जस्तै एससीको नतिजा चाहिँ अलिकति अपग्रेड गर्न नसक्ने शिक्षकहरूको चाहिँ माग किन सम्बोधन हुनुपर्छ भन्ने खालको एउटा प्रश्न पनि छ, यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा विशेष गरेर हाम्रो हुम्ला जस्तो अहिलेसम्म कुनै पनि हामीले चाहिँ यो न्युजहरूबाट खासै भन्न खोजेको कुराहरू चाहिँ हाम्रो जस्तो हुम्ला हिमाली जिल्ला हो, हाम्रो त त्यहाँ शैक्षिक सत्र फागुनबाटै सुरु हुने हो, सुरु पनि भइरहेछ। र हाम्रो चाहिँ जस्तै अन्य अहिले तपाईँहरूले जो मिडियाले न्युज बनाइराख्नु भएको छ, विशेष गरेर एसईको रिजल्टको लागि ठप्प भयो, नयाँ शैक्षिक सत्र आउँदै गर्दाखेरि विद्यार्थीको भर्नामा बाधा भयो भन्ने कुरा छ। जस्तै हाम्रो हुम्ला जस्तो एउटा हिमाली जिल्ला छ जो एकदमै कम समय पठन पाठन हुन्छ, एउटा भौगोलिक विकटताको हिसाबले चिसोको कारणले विद्यालय नै कम सञ्चालन हुने, तर यो जुन मुख्य चाहिँ पठन पाठन हुने टाइम हो अहिलेको यो हाम्रो त शैक्षिक सत्र नै फागुनबाट सुरु भएर अहिले पठन पाठन भएको, आज हाम्रो 11 दिन भयो विद्यालयमा पठन पाठन ठप्पै भएको छ। हामी हुम्लाबाट 50 जना शिक्षकहरू चाहिँ यो सङ्घीय शिक्षा विधेयक चाहिँ आउनुपर्छ भनेर हामी सडक धाइरहेका छौँ। र त्यो यो कुराहरू चाहिँ मैले तपाईँको मिडिया मार्फत विशेष गरेर चाहिँ एससीको उत्तर पुस्तिका त अहिले हामी चाहिँ शिक्षा सडक यो सरकारले चाहिँ हाम्रा मागहरू सम्बोधन गर्दै गर्दाखेरि दिन रात गरेर पनि कपीहरू परीक्षण गर्न सकिन्छ, त्यो धेरै ठुलो विषय। र अहिले चाहिँ अस्ति भर्खरै इक्जाम सकिएको, यतातिर विद्यालयहरू अहिले चाहिँ भर्नाको टाइम पनि वैशाख 2 गतेबाट सुरु हुने हो छैन। तर हाम्रो जस्तो विकट जिल्लामा जो चाहिँ हिमाली जिल्लामा शैक्षिक सत्र नै सुरु भएर पठन पाठन भइरहेको बेला पठन पाठन नै त्यहाँ अवरुद्ध भएको छ। सारा विद्यार्थीहरू अस्ति पनि हाम्रो जिल्ला सदरमुकाम सिमीकोटमा चाहिँ विद्यार्थी नै आएर चाहिँ जिल्ला प्रशासन कार्यालयमा घेराउ गर्नुभयो, धरना गर्नुभयो। उहाँले चाहिँ त्यहाँको प्रमुख जिल्ला अधिकारीसँग यथाशीघ्र शिक्षकका मागहरू चाहिँ पुरा गर्नुपर्छ। हामी चाहिँ एक त हुम्ला जस्तो ठाउँमा कम पठन पाठन हुने चिसोको कारणले त्यस्तो ठाउँमा चाहिँ अहिले जुन एकदमै पढाइ हुने टाइममा विद्यालय बन्द भएको छ, छिटो पठन पाठन सुरु हुनुपर्छ भन्ने चाहिँ त्यहाँको माग हो। मैले विशेष गरेर तपाईँहरूको मिडिया मार्फत यो कुराहरू बढी ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को
जस्तै यहाँले भनिरहँदाखेरि मैले यसमा जोड्न चाहेँ, जस्तै यहाँले समग्र देशकै शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ, यहाँले शिक्षा ऐन जारी हुनुपर्छ भनेर भनिरहनु भएको छ। यहाँकै कुरालाई मैले जोडेँ, जस्तै अब अभिभावक र विद्यार्थीहरू चाहिँ होइन हामीले पढ्न पाउनुपर्छ भनेर यसरी नै सडकमा ओर्लिनु भयो भने त्यस दिन पछाडिको नतिजा चाहिँ कस्तो हुन्छ, परिणाम कस्तो हुन्छ?
उहाँले चाहिँ हामीलाई लाग्छ एकदमै साथ दिनुहुन्छ हामी शिक्षकलाई। हामी शिक्षकलाई चाहिँ हाम्रो मात्रै जो तपाईँहरू धेरै मान्छेलाई बाहिर बुझाइ कम बुझेको मान्छेलाई यो शिक्षकका सेवा सुविधासँग जोडिएको शिक्षकको बढुवा कुरा, शिक्षक अस्थायीलाई स्थायी गर्ने कुराहरू यो होइन। वास्तवमा समग्र हामीले खोजेको भनेको नेपालको शैक्षिक गुणस्तरको लागि सङ्घीय शिक्षा ऐन हुनुपर्छ। विगतमा धेरै किसिमका संविधानहरू जारी भए, व्यवस्थाहरू परिवर्तन भए। 53 वर्ष अगाडिको जो 28 सालको ऐन छ त्यो धेरै धेरै ठाउँमा च्यातिएको छ। त्यसलाई चाहिँ टालटोल गरेर यो सरकारले चाहिँ त्यही चलाउने जुन प्रयत्न गरिरहेको छ त्यो चाहिँ एकदम विडम्बनाको कुरा हो। अहिले पनि हामीले चाहिँ जो 80 सालमै चाहिँ संसदमा यो विधेयक चाहिँ दर्ता भएर अहिले 4वटा सदन चलिसक्यो, अझै पनि त्यसका कुराहरू भर्खर विषयगत समिति गठन भयो। त्यो विषयगत समितिमा पनि कतिपय चाहिँ त्यो समितिका सबै उपस्थिति नहुने, अझ अहिले उपसमिति बनाएको छ, त्यसमा पनि केही कोही आउने नआउने एकदमै राज्यको चाहिँ हेलचक्राइ भएको छ। हामीले गुणस्तरसँग किन जोडेको भन्दाखेरि त्यसमा चाहिँ एउटा राम्रो जनशक्तिहरू शिक्षक पेसामा आकर्षित होस्, शिक्षक पेसालाई चाहिँ मर्यादित बनाइयोस् र यसमा चाहिँ सेवा सुविधाका कुराहरू पनि शिक्षण पेसाहरू चाहिँ अहिले चाहिँ एकदमै अपहेलित भएको छ। जस्तै धेरै मान्छेले यो पेसा रोज्न चाहँदैनन्, यसलाई आकर्षक बनाइयोस्। विश्वविद्यालयका टपर विद्यार्थीले चाहिँ शिक्षण पेसा रोजोस्, यो भावी जेनेरेसनको लागि एकदमै राम्रो हो। अहिले यसमा अब धेरै किसिमका विभेदीकरण छन्, जो सरकारले पनि अहिले चाहिँ यो सदन नचलेको बेला मन्त्री परिषदबाट पनि 14-15वटा कुराहरू सम्बोधन गर्न सकिने कुराहरू छन्। जस्तै सामान्यता केही कुराहरू जस्तै शिक्षकलाई मर्यादाक्रमको लागि त बजेट चाहिँदैन नि त, मर्यादाक्रम चाहिँ राख्न यो राज्यले चाहिँ चाहँदैन। त्यस्तै गरेर तपाईँको अहिले चाहिँ बढुवा पनि गरिरहेको छ, त्यसलाई हामीले शिक्षकले के भनेका छौँ भन्दाखेरि तहगत बढुवा, जो निजामतीतिर खरदार मान्छे चाहिँ बढुवा भएर सुब्बा हुन्छ भने हामी पनि चाहिँ तपाईँको प्राविको चाहिँ योग्यता पुगेको मान्छे चाहिँ प्राविको सेकेन्ड क्लास हुँदै गर्दाखेरि उसलाई चाहिँ निभावीको शिक्षक मानिदिने, निभावीको सेकेन्ड क्लास भएको मान्छेलाई चाहिँ माविको हुने, उनीहरूले आखिरी सेवा सुविधा चाहिँ पाएकै हुन्छन्, तलब त्यही पाएकै हुन्छन्। यो राज्यको छुट्टै चाहिँ बजेट खर्च हुने पनि होइन। त्यो किसिमको चाहिँ यो राज्यले चाहिँ व्यवस्था गरेको, सुनवाई नगरेको, हेलचक्राइ गरेको विषय चाहिँ यो हो। यस्ता किसिमका कुराहरू चाहिँ छिटोभन्दा छिटो सम्बोधन हुनुपर्छ। अग्रगामी किसिमको चाहिँ विद्यालय शिक्षा विधेयक आउनुपर्छ। शिक्षक मैत्री होस् विद्यालय, हामीले चाहिँ शिक्षा क्षेत्रमा विभिन्न किसिमका चाहिँ बाधा व्यवधानहरू छन्। अहिले 28 सालदेखि अहिलेसम्म चाहिँ एउटा प्रभत्ता 200 रुपियाँ छ। एउटा विद्यालय कर्मचारीलाई 8000 रुपियाँ दिएर चाहिँ त्यो विद्यालयमा चाहिँ राम्रो हुँदैन नि त। यो चाहिँ यो राज्यले चाहिँ यस्ता कुराहरू चाहिँ अलिकति समस्याको विषय छ। यी सबै चाहिँ जो शिक्षा क्षेत्रमा सत्तथरीका शिक्षकहरू छन्, यी सबैका चाहिँ समस्याको समाधान हुने गरेर एउटा सङ्घीय शिक्षा ऐन आउनुपर्छ, यी कुराहरू सम्बोधन हुनुपर्छ। हाम्रो यसपालिको माग भनेको विगतमा भएका यी सबै कुराहरू सहमति छन्, सम्झौता छन्, तिनीहरू चाहिँ अक्षरशः कार्यान्वयन गरेर सङ्घीय शिक्षा ऐन चाहिँ हाम्रो आउनुपर्छ भन्ने मान्यता हो।
शिक्षकहरूको सडक आन्दोलनमा केही रोचक दृश्यहरू पनि देखिएका छन्। शिक्षकहरूले कविता मार्फत, गीत मार्फत र नाच मार्फत आफ्नो मागहरूलाई चाहिँ सडकमा राखिरहनु भएको छ। शिक्षकहरूले जुन आन्दोलनका क्रममा यो रचनात्मक विरोध गर्न सकिन्छ भन्ने उदाहरण पनि दिनुभएको छ। शिक्षकहरूले आफ्नो माग पनि राख्नु भएको छ, तर एउटा सभ्य तरिकाले राखिरहनु भएको छ।
सुन्तला दानिया दिन्छौँ भने नदिरहने सरकारका बानिया, दिन्छौँ भने नदिरहने सरकारका बानिया।
मेलम्ची नगरपालिकाको अभिभावक तपाईँ होइन, शिक्षकहरूसँग काठमाडौँसम्म आउनु भएको छ। जस्तै हामीले विभिन्न राजनीतिक दलका अभिव्यक्तिहरू पनि सुनिरहेका छौँ, उहाँहरू सरकारसँग वार्तामा पनि हुनुहुन्छ। के लाग्छ यहाँलाई चाहिँ यो यसपटक चाहिँ शिक्षा ऐन जारी हुनमा चाहिँ कति समय लाग्ला अथवा हुन्छ कि हुँदैन, यहाँलाई के लाग्छ?
होइन, नेपाल सरकारले शिक्षक महासङ्घसँग चाहिँ जुन सम्झौता भएको बुँदाहरू छ त्यो यथाशीघ्र उहाँहरूले चाहिँ अब कार्यान्वयन गर्ने पक्षमा लाग्नुपर्छ। किनकि यत्रो समयसम्म चाहिँ सम्झौता भइसकेपछि उहाँहरूले अल्मलाउनु हुँदैन। किनकि कि त अब यो सम्झौता गर्नै हुँदैन थियो, सम्झौता गरिसकेपछि शिक्षकहरूलाई एउटा बौद्धिक सर्कुलरको शिक्षकहरूलाई चाहिँ यसरी चाहिँ अहिले चाहिँ नयाँ वर्षको सेक्सन सुरु हुने बेलामा चाहिँ यसरी दुःख दिएर चाहिँ अनावश्यक 21 दिन के अरे 11 दिनसम्मको चाहिँ यो यात्रामा चाहिँ यसरी लम्ब्याउनु भनेको यो चाहिँ राज्यको ठुलो कमजोरी हो। किनकि उहाँले अस्ति नै यो पहिलो दिनमै सकेसम्म चाहिँ आन्दोलनमा चाहिँ जानु नलाउने गरी उहाँहरूले मिलाउनु पर्थ्यो। यदि आन्दोलनमै जाँदा पनि 1-2 दिनभित्र नै शिक्षकको मागलाई सम्बोधन गरेर अगाडि जानुपर्ने ठाउँमा राज्यले यो चाहिँ अत्यन्तै नराम्रो काम गरिरहेको छ, यो राम्रो भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ मेलम्ची नगरपालिकाले यो शिक्षकलाई गरेको अन्यायप्रति चाहिँ ऐक्यबद्ध जनाउँदै हामीले विज्ञप्ति समेत जारी गरिसकेका छौँ। र यो बिचमा आज चित्त नबुझेर 11औँ दिनसम्म पनि राज्यले कुनै पनि वार्ताको माध्यम समेत नमिलाएको हुनाले म स्वयं आफै उपस्थित भएको छु र भोलिको दिनमा फेरि यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने पक्षमा गएन भने म मात्रै होइन, सिङ्गो मेलम्चीवासी र मेलम्चीको आम जनप्रतिनिधि लगायतको चाहिँ साथीहरूको यो आन्दोलनमा आउनुपर्ने दिन चाहिँ नआओस्। त्यसैको लागि चाहिँ यो नेपाल सरकारलाई छिटोभन्दा छिटो उहाँहरूको चाहिँ यो मागलाई सम्बोधन गर्नेतिर चाहिँ अगाडि बढोस् भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहन्छु।
शिक्षा ऐन जारी नहुँदा स्थानीय तहमा यहाँहरूलाई काम गर्न चाहिँ कस्तो अप्ठ्यारो छ?
होइन, हामीलाई पनि धेरै गाह्रो भइरहेछ। अहिले शिक्षा ऐन जारी नभइसकेपछि स्थानीय तहमा पनि शिक्षा ऐनहरू निर्माण गर्नुलाई चाहिँ सङ्घीय शिक्षा ऐन र प्रदेश शिक्षा ऐनलाई टेकेर चाहिँ स्थानीय तहको चाहिँ शिक्षा ऐन हामीले बनाउनुपर्छ, जसले गर्दा हामीलाई पनि यो कार्यान्वयन गर्नुलाई, कानुनहरू निर्माण गर्नुलाई यति बाधा पुगेको छ। त्यसले गर्दाखेरि चाहिँ यो छिटोभन्दा छिटो राज्यले सम्बोधन गर्नुपर्छ।
नमस्कार, मेरो नाम रमेश चापागाई, म सिन्धुपाल्चोकदेखि आएको। मैले यो जनआन्दोलनको बेलामा पनि सडक कविताहरू धेरै भनेको थिएँ र अहिले पनि धेरै कविताहरू लेखेको छु र आज छोटो कविता सुनाउँदैछु। व्यङ्ग्य कविता छ, कविताको शीर्षक छ महाभोज। टौवा ढलेको छ खाऊ पराल मन लागुन्जेल खाऊ, घर जलेको छ ताप आगो मन लागुन्जेल ताप, महाभोज चलेको छ थाल थापेर ताती लाग, आफू खाऊ आफन्तलाई खुवाऊ, नाता गोता छरछिमेकी को को कहाँ छन् सम्झी सम्झी बोलाऊ, टौवा ढलेको छ खाऊ पराल मन लागुन्जेल खाऊ, जाबो एक थान शिक्षा ऐन ल्याउन नसक्ने आश्वासन बाँड्दै बैठक भत्ता खाऊ। आफ्नै हातमा डाडु पन्यु परेको छ खाऊ खुब जमेर खाऊ, फेरि मौका आउला नआउला बेलैमा बुद्धि पुर्याऊ, तालुमा आलु फलेको धारामा पानी नआए पनि जनताका पसिनाहरू उसिनेर खाऊ, शिक्षकका पसिनाहरू उसिनेर खाऊ, टौवा ढलेको छ जाबो एक थान शिक्षा ऐन ल्याउन नसके आश्वासन बाँड्दै बैठक भत्ता खाऊ, टौवा ढलेको छ। धन्यवाद, नमस्कार।
नयाँ शैक्षिक सत्र सुरु हुने र त्यसै गरी उत्तर पुस्तिकाहरू जाँच गर्नुपर्ने बेला शिक्षकहरू यसरी सडक आन्दोलन उत्रिँदा अब विद्यार्थीहरूको भविष्य कस्तो हुन्छ भन्ने पनि एउटा अन्यल छ भने अभिभावकहरूले यसलाई कसरी लिन्छन् भन्ने पनि एउटा आम चासोमा रहेको छ। र विशेष गरेर सामुदायिक विद्यालयको गुणस्तर र त्यसै गरी प्रविधिका कुराहरू लिएर पनि शिक्षकहरू सडक आन्दोलन भइरहँदाखेरि शिक्षकका जायजमा कुरा गर्न सरकार अग्रसर हुनुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।